दर्शकवृन्द नमस्कार। बालेनलाई प्रधानमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले के सहमति गरेकै हो त? रविले बल्ल खोले मुख, अब के होला त आउनु देशमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, ओली र लेखकलाई पत्र पठाउने जाँचबुझ आयोगको तयारी, पहिलो कसलाई पठाउला त लेखक कि ओलीलाई? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेकपा एमालेका प्रदेश मन्त्रीको जग्गा पूर्ण फेवातालको जलाधारमा जथाभावी डोजर, कालो करतुत भयो पर्दाफास। आयल निगमका तत्कालीन कार्यकारी नेता खड्का विरुद्ध दायर रिटमा सुनवाई हुँदै। दर्शकवृन्द, सर्वपक्षीय सरकारको मागसहित आज पनि काठमाडौँमा जेनजीको भयङ्कर प्रदर्शन। आफ्नो भागभन्डा मिलेन भन्दै देशलाई दुःख नदिनुहोस्, प्रधानमन्त्रीले दिन कडा चेतावनी। दर्शकवृन्द, जेनजी आन्दोलनमा भएका दुई नाबालकसहित 11 कैदीबन्दी प्रहरीले पक्राउ गर्यो। र सिन्धुलीमा पेट्रोल छर्केर आगो लगाई बुहारीको हत्या, सासू र नन्द पक्राउ। र दर्शकवृन्द, राष्ट्रपति पौडेलले काङ्ग्रेस सभापति र एमाले अध्यक्षसँग छलफल गर्दैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सबैको धारणा हेर्दा निर्वाचन हुनुपर्छ भन्ने आएको छ। एक दुई दलबाट अदालतमा मुद्दा छ, त्यसबारे के हुन्छ भन्ने एउटा प्रश्न उठेको छ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि भावनामा त्यस्तो विचार रहेको छैन। सबैलाई धन्यवाद दिन चाहन्छु कि सबै निर्वाचनतर्फ सक्रिय रहेको नै पाइयो। मुख्य कुरो के हो भने मैले बारम्बार भन्ने पनि गरेको छु, यो परिस्थितिको सिर्जना होस् भनेर कसैले चाहेको र सोचेको थिएन। यस परिस्थितिमा अचानक आएको हो। भदौ 23 र 24 गतेको जुन एउटा हाम्रो सोच समाजभन्दा बाहिरको कौली लाग्दो घटना घट्यो, हामीले कल्पना पनि गरेका थिएनौँ। त्यसपछिको एउटा परिवर्तन आएको छ र समाजले, मुलुकले, सबैले भनौँ र न सिङ्गो राष्ट्रले एउटा परिवर्तन आवश्यकता छ भन्ने कुरा महसुस गर्यो। प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, नयाँ युवा शक्तिहरू अगाडि आए, त्यसमा एउटा चुनौती भनेको युवा वर्गले अग्रपङ्क्तिमा ल्याउनु, उनीहरूले कसरी मुलुकको सत्ता शासन वा हरेक क्षेत्रमा अघि बढाउनु भन्ने अवधारणा आएको छ। सबैमा आएको छ, सबैमा त्यो भावना आयो कि अब त अलिकति परिवर्तन ल्याउनु पर्ने रहेछ। जेनजीले उठाएका दुई तिनवटा प्रश्न छन्, ती प्रश्न समाधान हुनुपर्छ भन्ने कुरा सबैले लागेको पनि हो। जेनजीले माग गरेको कुरा पुरा गर्नुपर्छ भनेर सबैले महसुस गरेको पनि छ। यसमा दुई मत नै छैन, प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। साथै दर्शकवृन्द, सर्वदलीय बैठकमा प्रधानमन्त्री कार्कीले आफ्नो भागभन्डा मिलेन भन्दैमा देशलाई दुःख नदिनुहोस् भन्दै कडा चेतावनी दिएकी छन्। दर्शकवृन्द, अब यो हेर्न बाँकी छ नेताहरू सुध्रेलान् कि के गर्लान्, यो हेर्न पनि अझै बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा 23 भदौको दमन र 24 भदौको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले बयानका लागि डाक्ने तयारी गरेको छ। केही सुरक्षा अधिकारी र निजामती कर्मचारीहरू बाँकी रहेको बयान सकेपछि आयोगले ओली र लेखकले बयानका लागि पत्र पठाउने छ। आयोगले कम्तीमा पनि एक साताको समय दिने गरी पत्र पठाउने तयारी गरेको छ। दर्शकवृन्द, आयोगले अहिले काठमाडौँको तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालको बयान गरिरहेको छ भने अहिलेका आइजिपी एवं तत्कालीन एआइजी दानबहादुर कार्कीको बयानको केही भाग बाँकी छ। एक दुई दिनमा बयान सकेपछि आयोगले पत्र तयारी गर्ने छ। बाँकी रहेका केही बयान सकेपछि हामीले तत्कालीन सरकारको नेतृत्व र शान्ति सुरक्षा जिम्मेवारीमा रहेका गृहमन्त्रीलाई डाक्नेछौँ। जाँचबुझ आयोगको सदस्य एवं प्रवक्ता ज्ञानराज शर्माले भने उहाँहरूलाई बयानका लागि आयोगले पत्रचार गरेर बोलाउनेछ। आयोगले आफ्नै कर्मचारी वा सुरक्षाकर्मी परिचालन गरेर उनीहरूकोमा म्याद तामेल गर्नेछ। गृहमन्त्री रमेश लेखकले पूर्व सूचना भए आफू कुनै पनि दिन आएर आयोगमा आफ्नो भनाइ राख्न तयार रहेको मौखिक सन्देश आयोगका एक सदस्यलाई पठाइरहेका छन्। आयोग सम्बन्ध स्रोतका अनुसार लेखकको बयानको हकमा कुनै पनि खास समस्या देखिएको छैन। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयानबारे भने आयोगका अध्यक्ष र सदस्यबीच नियमित रूपमा छलफल चलिरहेको छ। कसरी म्याद तामेल गर्ने र ओली बयानमा नआएमा के गर्ने भन्नेबारे विभिन्न विकल्पबारे छलफल भए पनि आयोगका पदाधिकारीहरू कुनै निष्कर्षमा पुगेका छन्। आयोगका कर्मचारी वा प्रहरी परिचालन गरेर ओलीको घरमा म्याद तामेल गर्ने सम्मको तयारी छ। त्यहाँ पुगेका कर्मचारीहरूले ओलीको पत्र बुझ्न मान्नन्, भरपाई गराउने तयारी छ भने पत्र नै बुझ्न नमानेमा घरको भित्तामा पत्र टाँसेर म्याद तामेल गर्ने वा सञ्चार माध्यमबाटै सूचना निकाल्ने भन्ने बारे छलफल चलिरहेको छ। यो सँगै दर्शकवृन्द ओलीलाई पनि अर्को ठुलो धक्का लागेको छ। तर आइतबार मात्रै हिमालय टेलिभिजनसँग अन्तर्वार्ता पूर्व प्रधानमन्त्री ओलीले आफू जाँच आयोग बयान दिन नजाने भन्दै त्यसबाबत गिरफ्तार हुनु परे आफू तयार रहेको पनि प्रतिक्रिया दिएका थिए। उनले आयोगको विश्वसनीयता र प्रश्न उठाउँदै बयान नदिएकै कारण आफैले गोली नै हाने पनि हुने भनी आक्रोश पोखेका थिए। दर्शकवृन्द ओली बयानमा नगए छानबिन आयोग र सरकारले के गर्ला यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेकपा एमाले गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनेका प्रकाश बहादुर केसीले फेवातालको सिमसार क्षेत्रमा पर्ने जग्गा पुनः व्यवसायी युवराज खतिवड़ालाई गैर कानुनी रूपमा ठेक्का दिएको पाइएको छ। फेवाताल सिमसार क्षेत्रमा पर्ने मन्त्री केसीको जग्गा पूर्ण जथाभावी डोजर चलाइरहेको अवस्थामा व्यवसायी खतिवड़ा सोमबार प्रहरीले पक्राउ गरेको थियो। मन्त्री केसीले गैर कानुनी रूपमा आफ्नो जग्गा पूर्ण खतिवड़ाले ठेक्का दिएको र खतिवड़ाले सिमसार र फेवातालको जलाधार क्षेत्रमा जथाभावी डोजर चलाएको स्थानीयवासीले बताएका छन्। दर्शकवृन्द फेवातालको सिमसार क्षेत्रमा सडकका भित्ता, पहरा र डाँडामा डोजर चलाउँदा खतिवड़ाले पोखरा महानगरपालिकासहित कुनै पनि निकायबाट अनुमति लिएका छैनन्। सिमसार क्षेत्र पूर्णकै लागि उनले जथाभावी डोजर चलाएर ढुङ्गा माटो सङ्कलन गर्ने र सिमसार क्षेत्रमा लगेर खन्याउने गरेको स्थानीयवासीले बताएका छन्। दर्शकवृन्द वन तथा भू संरक्षण मन्त्रालयले जारी गरेको राष्ट्रिय सिमसार नीति 2069मा सिमसार पूर्ण नपाइने उल्लेख छ। उक्त नीतिमा सिमसार क्षेत्रको पर्यावरण बिग्रिने गरी सिमसार क्षेत्र प्रयोग गर्न नपाइने उल्लेख छ। प्राकृतिक स्वरूप बदलेर कुनै संरचना बनाउन नपाइने र सिमसार क्षेत्रमा पाइने जैविक विविधता संरक्षित हुनुपर्ने उल्लेख छ। निजी र सार्वजनिक जमिनमा डोजर चलाउँदा पोखरा महानगरपालिकासँग अनुमति लिनुपर्ने र तोकिएको राजस्व तिर्नुपर्ने कानुनी प्रावधान रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेनसँग बैठकबारे सार्वजनिक चर्चामा धेरै कुरा गलत रूपमा फैलाएको बताउँदै आफ्नो कुरा राखेका छन्। मङ्गलबार चितवन पुगेका उनले पत्रकारहरूसँग भने, हामी दुईजना मात्र सबै बैठकमा बसेका थियौँ, त्यसैले बाहिर सबैले आफ्नो स्वाद अनुसार व्याख्या गर्नु अनुचित हो। लामिछाने अनुसार बैठकको उद्देश्य नयाँ वैकल्पिक भनिएका राजनीतिक शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास मात्र थियो। बालेनसँग वार्ता सुरुवात मात्र भएको भन्दै प्रधानमन्त्री दिनेश शक्ति विषयमा प्रवेश नगरेको उनको दावी छ। उनले थपे, यो वार्ता सुरुवात मात्रै हो, प्रधानमन्त्रीको विषयमा वा अन्य संवेदनशील राजनीतिक निर्णयमा प्रवेश गरिएको छैन। पहिले एक अर्काको अवस्था बुझ्नुपर्छ, परिस्थिति बुझ्नुपर्छ, त्यसपछि मात्र राजनीतिक चरणमा प्रवेश हुनेछ राजसभाका सभापति रवि लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीको बहिर्गमन र सर्वपक्षीय सरकार माग गर्दै काठमाडौँ माइतीघरमा संयुक्त जेनजी आन्दोलनले आज मङ्गलबार पनि प्रदर्शन गरेका छन्। जेनजी अगुवा मिरा ढुङ्गाना नेतृत्व समूहले सर्वपक्षीय सरकार गठन, जेनजीका माग समाधान लगायत माग राख्दै प्रदर्शन गरेको हो। उनीहरूले सोमबार पनि प्रदर्शन गरेका थिए। दर्शकवृन्द सुशीला कार्कीले आन्दोलनलाई हाइज्याक गरेको र जेनजीका माग पूरा गर्न चासो नदेखाएको आन्दोलनकारीको आरोप छ। उनीहरूले प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध नाराबाजी गरेका छन्। आन्दोलनमा निक्लोस भूषाल पनि मिसिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगममा तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध दायर भ्रष्टाचार मुद्दामा मङ्गलबार सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। न्यायाधीश नकुल सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनवाई भइरहेको हो। दर्शकवृन्द 2080 असार 15 गते विशेष अदालतले खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गर्दै 9,19,06,634 रुपियाँ 64 पैसा बिगो असुल गर्ने र सही बराबर जरिवाना गर्ने फैसला सुनाएको थियो। त्यसैसँगै उनका घर जग्गा, सेयर, नगद तथा ब्याङ्क मौजूदा जफत गर्ने आदेश दिएको थियो। दर्शकवृन्द विशेष अदालतले खड्काले सम्पत्ति श्रीमती शर्मिला खड्का र अमिता सोमदामको नाममा लुकाएको ठहर गर्दै 3 किता घर जग्गा समेत जफत गर्ने आदेश दिएको थियो। विशेषको निर्णय विरुद्ध खड्काले 2081 फाल्गुन 22 गते र नेपाल सरकारले 2080 चैत 12 गते सर्वोच्च अदालत पुनरावेदन गरेको थियो। दुवै पुनरावेदन एकैसाथ राखेर सर्वोच्चले सुनवाई गर्न पेशी तोकेको। विशेष अदालत न्यायाधीश श्रीकान्त पौडेल, शालिग्राम सङ्ग्रौला, डाक्टर खुसी प्रसाद थारूको इजलासले खड्कालाई गैरकानुनी सम्पत्ति आर्जन गरेको ठहर गर्दै 1 वर्ष 3 महिनाको सजायसहित बिगो असुल र जरिवाना गर्ने फैसला सुनाएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा गत 24 भदौमा देशका विभिन्न बाल सुधार गृह तथा कारागारबाट फरार भएका कैदीबन्दीमध्ये सिराहा प्रहरीले हालसम्म 2 नाबालिग सहित 11 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय अनुसार जलेश्वर, नक्कु, जगन्नाथ, देवल, सप्तरी, सिन्धुली केन्द्रीय कारागार तथा बाल सुधार गृह वीरगञ्जबाट फरार भएका कैदीबन्दी पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये 9 जनालाई सम्बन्धित कारागार तथा सुधार गृह बुझाइसकिएको छ भने बाँकी 2 जनाले बुझाउने प्रक्रिया चलिरहेको जिल्ला प्रहरीका प्रहरी निरीक्षक ओम प्रकाश पण्डितले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यसैबीच प्रहरीले धनगढीमाई नगरपालिका 11 डाबर टोल स्थित चितवन खोला नजिकबाट सोमबार दिउँसो बेवारिसी अवस्था एक नाल भरुवा बन्दुक फेला पारेको छ। सो बन्दुकको सम्बन्धमा इलाका प्रहरी कार्यालय लाहानले अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, कैदबन्दी जेनजी आन्दोलनमा फरार भएपछि अहिले धमाधम पक्राउ परिरहेका छन्। दर्शकवृन्द, काभ्रेबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारमा पेट्रोल छर्की आगो लगाएर बुहारीको हत्या गरेको आरोपमा सासू र नन्दलाई प्रहरीले पक्राउ गरेको छ। कमलामाई नगरपालिका 4 धुरा बजार बस्ने 62 वर्षीय दुर्गामान बमजनको 2.5 तले घरको भान्सा कोठामा पेट्रोल र मट्टीतेल छर्केर आगो लगाउँदा उनकी 32 वर्षीय बुहारी सुशीला बमजनको घटनास्थलमै मृत्यु भएको हो। आगलागीमा परे दुर्गामानको दाहिने हात, दाहिने खुट्टा ढाडमा जलेको छ। उनको सिन्धुली अस्पताल उपचार भइरहेको छ। प्रहरीको प्राथमिक अनुसन्धान क्रममा घटनास्थलबाट पेट्रोल भरिएका 2 बोतल जलेको अवस्थामा रहेको पेट्रोलको बोतल, लाइटर तथा बाँसको भाटामा सलबेरी बनाइएको राँको समेत फेला परेको सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताएका छन्। मृतकको शव पोस्टमार्टमका लागि सिन्धुली अस्पतालमा राखिएको छ। घटनास्थल शङ्कास्पद देखिएपछि प्रहरीले मृतककी 50 वर्षीय सासू माया रानी बमजन र 35 वर्षीय नन्द मिना लामा बमजनले पक्राउ गरेको छ। प्रारम्भिक सोधपुछ क्रममा मिना लामा बमजनले सुशीला बमजनले पेट्रोल छर्की आगो लगाएको स्वीकार गरेको प्रहरीको दावी रहेको छ। दर्शकवृन्द, यता मृतकको बुवा प्रेमबहादुर घिसिङ हरिहरपुरगढी गाउँपालिका 4ले मायारानी बमजन र सीमा लामा बमजन विरुद्ध किटानी जाहेरी दर्ता गराएका छन्। जाहेरीका आधारमा सोही दिन ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।